सरकारका 100 दिनहरू सकिएका छन्। सरकारले 100 दिनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। म खास गरिकन पर्यटन मन्त्रालयका सन्दर्भमा 3-4वटा कामहरू सबैले महत्त्वका साथ देखेको छ भन्ने लाग्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन र त्यसको एयर ट्राफिक म्यानेजमेन्ट र त्यसमा जुन सुधार हुनुपर्ने थियो त्यो चाहिँ मलाई लाग्छ देखिने गरी सुधार भएको छ। र हामीले जे परिणाम हासिल गर्ने भनेका थियौँ त्यसअनुसार एयर ट्राफिक कन्जेक्सनका बावजुद होल्डिङ र अरू होल्ड हुने समस्याहरू कम भएका छन्। त्यहाँभित्रको अरू सुधारहरू भएको छ, सरसफाइ लगायतका अरू व्यवस्थापन, अध्यागमन, ब्यागेज क्लेम, प्यासेन्जरको फेसिलिटीहरूमा सुविधा भएको छ। र खास गरिकन हामीले पूर्वाधारतर्फ टिआइएकै स्तरोन्नति गर्ने काम पनि गरिरहेका छौँ। र सँगसँगै भैरवा एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमा थियो, त्यो अगाडि बढेको छ, अहिले एकदमै राम्रो भइरहेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि अगाडि बढेको छ। त्यसलाई हामीले भर्खरै वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। र म सँगसँगै सम्पदाको पुनर्निर्माणहरू, चाहे रानीपोखरीको होस् चाहे धरहराको होस्, जहाँ समस्या थिए ती समस्याहरू पनि समाधान भएका छन्। काष्ठमण्डप अगाडि बढेको छ र सम्पदाको पुनर्निर्माणले एउटा गति लिएको छ। पर्यटनको क्षेत्रमा हामीले चाहिँ पर्यटकहरूलाई चाहे चाइनिज भाषामा वेबसाइट बनाउने कुरा होस्, चाहे प्रमोसनल अरू कामहरू गर्ने कुरा होस्, चाहे भिजिट नेपाल 2020 को तयारी होस्, त्यो सबै अगाडि बढेको छ। र खास गरिकन हामीले समग्रमा भन्नुपर्दा 100 दिनमा जस्ता कामहरू हामी गर्छौँ भनेर अगाडि सारेका थियौँ, करिब 95-97% कामहरू सम्पन्न भएका छन्। हामीले खास गरिकन 21 घन्टा सञ्चालन सँगसँगै पिक our र लेन our छुट्याएर पिक आवरको चाहिँ अरू समयमा ल्याउने काम पनि गरेका छौँ र बिहान र खास गरिकन रात्रिकालीन सेवाहरू, हवाई सेवाहरू सञ्चालन गर्दैछौँ। कतिपय ठाउँमा सुरु भएका छन् र कतिपय ठाउँमा अबको 15 दिन पछाडि सुरु हुन्छन् र हामीले कतिपय नयाँ एयरपोर्टहरू चाहिँ अगाडि बढाएका छौँ। यसले के गर्छ भने त्यहाँको कन्जेक्सनलाई घटाउने काम गर्दछ र हामीले पार्किङ वे र अरू त्यहाँका पार्किङ र ट्याक्सी वेहरू निर्माणलाई पनि अगाडि बढाएका छौँ। खै पहिला के म धेरै जान्दिनँ, म विकास समितिमा हुँदा पनि यसलाई अगाडि बढाउनुहोस् भनेको थियो। आज चाहिँ जे राजनीति भएको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने मात्रै राजनीति भएको छ, अरू भएको छैन। मोडालिटी क्लियर भइसकेपछि अनि पछाडि हामी बिडिङ प्रोसेसमा जान्छौँ, बिडिङ प्रोसेसको तयारी गर्छौँ, तयारी पछाडि बिडिङ गर्छौँ, बिडिङमा गएपछि जुन एप्रोप्रिएट आउँछ त्यसलाई एवार्ड गर्छौँ, निर्माण अगाडि बढ्छ एकातिर, अर्कोतर्फ तयारी होइन, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको हुनाले चाहिँ कटान, जग्गा प्राप्ति सबै त्यो तयारी गर्छौँ। किन ढिलो भएको भनेर मैले पनि सोध्ने छ, तर म आइसके पछाडि सबै एग्रिमेन्टहरू सिद्धिएका छन् र काम अगाडि बढेको छ। त्योभन्दा अगाडि पनि काम भएको तर अलिकति सुस्त भएको हो, त्यो कुरालाई म चाहिँ स्वीकार गर्छु। लोन एग्रिमेन्ट पछाडि लोन इफेक्टिभ गर्ने कुराहरूमा चाहिँ यता हाम्रो चासो छिटो दियो भने छिटो हुन्छ, चासो कम गर्यो भने ढिलो हुन्छ। जे कुरा पनि किन ढिलो भयो होला त अहिलेसम्म नेपालमा चाहिँ काम विकास चासो दिँदैन, आफूलाई फाइदा हुन्छ कि हुँदैन, ठिक हुन्छ कि हुँदैन हेर्छन्, व्यक्तिका लागि हेरेर त हुँदैन। कुनै पनि प्रोजेक्ट तपाईँ तयार गर्नुहुन्छ भने टाइम लाइन दिएर छिटो छिटो काम गर्नुपर्दछ, त्यो नै छैन क्षेत्र। हामी कहाँका समस्या त्यो हुन्। त्यसो हामीले चाहिँ चासो दिएनौँ भने कन्ट्र्याक्टर र अर्को साइडले पनि दिँदैन, चासो आफूले राख्नुपर्छ, आफूलाई चाहिएको छ एयरपोर्ट। त्यसले गर्दा म विगतको बारेमा धेरै कुरा भन्दिनँ, तर म आइसके पछाडिका सबै प्रब्लम सल्भ भएर अगाडि बढेको छ। एयर रुटको सन्दर्भमा म तपाईँको मिडिया मार्फतै भन्न चाहन्छु, एयरपोर्ट अथोरिटी अफ इन्डियाको टेक्निकल टिम आउँदैछ जुनमा, उहाँहरूले आउने पत्राचार गर्नुभएको छ, हामीले रिक्वेस्ट गरेका थियौँ। त्यो आए पछाडि संवाद हुन्छ र नेपालले एयर रुट प्राप्त गर्छ।
त्यसकै त्यो प्राप्त गर्छ भन्ने विश्वासका आधारमा हामीले अब बुद्ध एयरले नेपालगञ्जबाट इन्डिया चलाउने कुराको सुरुवात गरेको छ। उहाँहरूको एप्लिकेसन आउँछ, त्यसलाई हामी स्वीकृत गर्छौँ। त्यस्तै हामी विराटनगरबाट पनि गर्छौँ, अरू सम्भव ठाउँहरूबाट पनि नेपालबाट इन्डिया चाहिँ चलाउँछौँ। यो एभिएसनको उसमा एउटा ठुलो ब्रेक थ्रु हुनेछ यो। र मैले अन्तर्प्रादेशिक हवाई सेवाहरूलाई पनि अगाडि बढाउन खोजिरहेको छु। रिजनल बेसमा चाहिँ हवाई सेन्टरहरू चाहिँ त्यहाँ चाहिँ नाइट स्टप हुने अवस्था बनाउने काममा लागिरहेको छु, जसले गर्दा यताको एयर कन्जेक्सन पनि घट्नेछ र एयर फेसिलिटी पनि बढ्नेछ। एयर रुटका कारणले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलहरू रोकिने नचल्ने हुँदैनन्, अब पाउँछौँ र चल्छन्। विश्वासका साथ भनेको, किनभने यो 2-4 महिना 5-6 महिनाको लागि को सरकार होइन नि त। म विश्वासका साथ भन्छु र त्यस अनुसार जिम्मेवारीपूर्वक म काम गर्छु। एयर रुट अब दुई पक्षीय समझदारी पनि हो, हाम्रो अधिकार पनि हो। त्यसले गर्दाखेरि प्रत्येक कुरामा गिभ एन्ड टेक भन्ने देख्नु हुँदैन। एयर रुट अलिक पहिल्यै पाउनु पर्थ्यो, ढिलो भएको छ। तर अर्को भनेको त्यसमा प्रयास पनि हो, सरकारको प्रयास पनि हो। एयर रुट चाहियो चाहियो भने तर प्रयास हामीले चाहिँ प्रयास गऱ्यौँ। मलाई लाग्छ भारत तयार भएको छ र यो चाहिँ सहमति हुनेछ। हाम्रा चाहिँ चाइनाका अरू 3-4वटा ठाउँहरू चाहिँ थपिँदैछन्, कनेक्टिभिटीका 8-9वटा ठाउँ हुँदैछन्, भइरहेको छ। पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट र अरू एयरपोर्ट बनिसकेपछि अझ थपिनेछ। अब आइकाओले ब्ल्याक लिस्टबाट अहिले हटाएको म केही समयपछि प्रमाणपत्र लिन जाँदैछु र युसँग मेरो कुरा भएको छ। यहाँ युको एम्बेसडर पनि आउनुभएको थियो र अरू युका अरू यु देशका युका अन्तर्गतका देशका विभिन्न एम्बेसडरहरूसँग पनि कुरा भएको छ। अब आउने कमिङ मिटिङमा उहाँहरूले यसको बारेमा पुनर्विचार गर्नुहुनेछ। उहाँहरूले तोकेको भन्दा भनेको भन्दा अहिले नम्बर हाम्रो बढी गइसकेको छ, नम्बर बढी पाइसकिएको छ। उहाँहरूलाई चाहिँ जति चाहिने थियो त्यो नम्बर त्यो नम्बरबाट माथि गएको छ। अस्ति मात्रै मलाई युको र अरूले कङ्ग्रेचुलेसन भन्नुभएको छ कि तिमीहरूको नम्बर चाहिँ तपाईँहरूको नम्बर चाहिँ माथि गइसक्यो। अब मलाई विश्वास छ यदि भइसके पछाडि आउनेछ र आइका हो जो 180 देशको चाहिँ उसले हटाइसकेको अवस्थामा युले पनि यसमा विचार गर्नेछ, हटाउनेछ। किनभने उहाँले दिएको टार्गेट ती जे इन्डिकेटर चाहिने हो त्यो सबै हामीले पुरा गरेका छौँ। र म आइसकेपछि, म मन्त्रीको रूपमा आइसकेपछि नि मेरो ध्यान यसमै गएको हो र यसमा हामीले ठुलो सफलता हासिल गरेका छौँ। अब हामीले चाहिँ लुम्बिनीको मास्टर प्लानलाई पुरा गर्ने भनेका छौँ, ग्रेटर लुम्बिनीको अवधारणा अनुसार जाने भनेका छौँ, लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गऱ्यौँ र त्यस अनुसार जोड्दैछौँ। लुम्बिनीको चाहिँ ग्रेटर लुम्बिनी भनेपछि लुम्बिनी, तिलौराकोट, रामदह, देवदह, रामग्राम यी सबैलाई जोडेर डेभलप गर्दैछौँ। बुद्धिस्ट सर्किटको उ गऱ्यौँ। त्यसले गर्दाखेरि अबको 2 वर्षमा लुम्बिनी धेरै ठुलो चेन्ज पाउनुहुन्छ, केही भएको छैन, धेरै ठुलो चेन्ज र अन्ततः सबैभन्दा धेरै मान्छेहरू जाने ठाउँको रूपमा विकास हुनेछ। 2020मा 15 लाख पर्यटक होइन 20 लाख पर्यटक पुग्छन् भन्ने मेरो विश्वास हो, तर हामीले 15 लाखको टार्गेट अहिले बनाएका छौँ। त्यसका लागि सबै टुरिज्म सेक्टरका सबै व्यवसायीहरू, प्राइभेट सेक्टर, सरकार सबै यसमा यो मिसनमा लाग्नुपर्दछ। त्यस अनुसारको प्रचार प्रसार गर्नुपर्दछ र सँगसँगै त्यस अनुसारको हाम्रो तयारी, टुरिस्ट त आउने तर बस्ने र अरू एकोमोडेसन राम्रो भएन भने हुँदैन। त्यसले गर्दाखेरि होटल र अरू ठाउँहरूमा इन्भेस्टमेन्ट, गन्तव्यहरू राम्रा राम्रा बनाउने, ताकि त्यसको माध्यमबाट अरू धेरै टुरिस्ट पछाडि हामी 50 लाख पुर्याउने भन्ने टार्गेट छ नि त पछाडि भविष्यमा, हो त्यो टार्गेट हेरेर चाहिँ हामी जानुपर्दछ। हाम्रो मन्त्रालयलाई खास गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको काममा सबै नागरिकहरूले चासो राख्नुभएको, सरकारका काममा चासो राख्नुभएको र यहाँको मिडियाको तर्फबाट जुन सहयोग हामीले प्राप्त गरेका छौँ यसका लागि धन्यवाद। सही सूचनाहरू जनतामा सम्प्रेषण गरेर आफ्नो मिडियालाई विश्वसनीय बनाउनको निम्ति यहाँहरू लाग्नुहुनेछ र हामीले पनि मिडियाबाट टाढा होइन, मिडियाबाट नजिकै बसेर कामहरू अगाडि बढाउन चाहन्छौँ।